नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा विश्व सम्बन्धलाई कमजोर नबनाउन राष्ट्रसंघका महासचिवको आग्रह, दक्षिणी अफ्रिकामा भीषण वर्षा र बाढी, 100 जना भन्दा बढीको मृत्यु, भारतमा बाक्लो हुस्सुले ठाउँ ठाउँमा सडक दुर्घटना, खामेनीले अपराधी भनेपछि ट्रम्पले पनि फर्काए जवाफ, सिरियामा अमेरिकी आक्रमणमा परी अल कायदाका नेता मारिए, कृषि आधुनिकीकरणदेखि अन्तरिक्ष मिसनसम्म चीनको उपलब्धि सहित ग्रीनल्यान्डलाई लिएर अमेरिका र युरोप आमने सामने भएको खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतका उत्तरी राज्यमा बाक्लो हुस्सु, 40 भन्दा बढी सवारी ठोकिए, 7 जनाको मृत्यु। पाकिस्तानको कराची स्थित एउटा प्लाजामा भीषण आग लागि 5 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति विरुद्ध खामेनीको कडा टिप्पणी, ट्रम्पले पनि फर्काए जवाफ। इरानमा जारी विरोध प्रदर्शनमा हजारौंको मृत्यु भएको खामेनीको स्वीकार। सिरियामा अमेरिकाको आक्रमण, आतंकवादी नेता मारिए। चीनद्वारा कृषि आधुनिकीकरण तीव्र बनाउन नयाँ कार्ययोजना सार्वजनिक। व्यावसायिक रकेट कार्यक्रम पनि अगाडि बढ्दै नासाको आर्टेमिस 2 रकेट प्रक्षेपण स्थलमा। र ग्रीनल्यान्ड कब्जाको विरोध गर्ने देशलाई 10% ट्यारिफ लाग्ने ट्रम्पको घोषणा। ट्रम्पको ट्यारिफ विरुद्ध कैयौं युरोपेली देशहरू एकजुट। ग्रीनल्यान्डका विषयमा अमेरिका र युरोप बीच टकराव। वर्ल्ड न्यूज अब विस्तारमा। भारतका उत्तरी राज्यहरूमा अत्यधिक चिसो, बाक्लो हुस्सु र हिमपातका कारण जनजीवन प्रभावित भएको छ। उत्तर प्रदेशमा शनिबार सिजनकै सबैभन्दा बाक्लो हुस्सु लागेको भारतीय सञ्चार माध्यमले लेखेका छन्, जसका कारण 15 जिल्लामा 40 भन्दा बढी सवारी साधन आपसमा ठोकिएका छन्। यी दुर्घटनामा 1.5 वर्षकी बालिका सहित 7 जनाको मृत्यु भएको छ भने 50 भन्दा बढी घाइते भएका छन्। राज्यमा 100 भन्दा बढी रेलहरू निर्धारित समयभन्दा ढिलो चलिरहेका छन्। यसैबीच जम्मू कश्मीरमा 40 दिन लामो भयंकर चिसो चलिरहेको छ। कश्मीर उपत्यकामा न्यूनतम तापक्रममा भारी गिरावट आएको समाचारमा जनाइएको छ। श्रीनगरमा तापक्रम -4 डिग्री सेल्सियसमा झरेको छ। यसैगरी हिमाचल प्रदेशको लाहौल, स्पिति र चम्बा जिल्लामा हिमपात भइरहेको छ। शिङ्कुला दर्रामा 25वटा पर्यटक गाडी हिमपातका कारण फँसेका थिए, जसलाई प्रहरीले उद्धार गरेको छ। उता पाकिस्तान स्थित कराचीको एउटा प्लाजामा आगलागी हुँदा 5 जनाको मृत्यु भएको पुष्टि भएको छ। सो घटनामा 20 जना घाइते भएका छन्। घटना कराचीको सदर क्षेत्रमा शनिबार भएको हो। सदरमा 8000 वर्ग गजको भवनमा भयानक आगलागी भएको र यसलाई निभाउन 1 देखि 2 दिन लाग्न सक्ने आइतबार कराची उद्धार सेवाका प्रवक्ता हसन खानले बीबीसी उर्दूलाई बताएका छन्। दुर्घटनामा 5 जनाको मृत्यु भएको पुष्टि गर्दै उनले आगो नियन्त्रण गर्न 20 भन्दा बढी दमकल र पानी ट्याङ्करहरू घटनास्थलमा पुगेको बताए। गुल प्लाजामा 1200 पसलहरू रहेको बताइएको छ। ती पसलमा प्लास्टिक, फोम, कपडा, कार्पेट र अत्तर जस्ता ज्वलनशील पदार्थहरू समेत भएको बताइएको छ। प्रवक्ता खानका अनुसार भवन धेरै पुरानो थियो। आगलागीमा भत्किने जोखिम भएकोले उद्धार कार्य अत्यन्त सावधानीपूर्वक भइरहेको पनि उनले बताए। अब इरानको खबर। सर्वोच्च नेता आयतोला अली खामेनीले शनिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अपराधीको संज्ञा दिँदै हजारौं प्रदर्शनकारीहरूको मृत्युका लागि उनलाई जिम्मेवार ठहराएका छन्। ट्रम्पले प्रदर्शनकारीहरूको समर्थन गरेका थिए। सरकारी टेलिभिजनमा प्रसारित एक भाषणमा खामेनीले यी विरोध प्रदर्शनहरूमा हजारौं मानिसहरू मारिएको बताए। डिसेम्बर 28 देखि सुरु भएको र हिंसात्मक रूपमा दबाइएको यस प्रदर्शनमा कति मानिस मारिए भन्ने कुरा कुनै इरानी नेताले पहिलो पटक सार्वजनिक गरेका हुन्। खामेनीले यस विद्रोहका क्रममा अमेरिकी राष्ट्रपतिले व्यक्तिगत रूपमा बयान दिएको बताए। खामेनीले ट्रम्पले आक्रोशित मानिसहरूलाई अगाडि बढ्न प्रोत्साहित गरेको बताए। ट्रम्पले यसअघि भनेका थिए, हामी तपाईलाई समर्थन गर्छौं, हामी तपाईलाई सैन्य रूपमा पनि सहयोग गर्छौं। खामेनीले अमेरिकाले इरानको आर्थिक र राजनैतिक स्रोतहरूमाथि प्रभुत्व जमाउन चाहेको कुरा दोहोर्याए। इरानका सबै सरकारी मामिलामा खामेनीको फैसला नै अन्तिम हुन्छ। उनले भने, मृत्यु, क्षति र इरानी जनतामाथि लगाइएका आरोपहरूका कारण हामी अमेरिकी राष्ट्रपतिलाई अपराधी मान्छौं। उनले प्रदर्शनकारीहरूलाई अमेरिकी एजेन्टको संज्ञा दिँदै उनीहरूले मस्जिद र शिक्षण केन्द्रहरू नष्ट गरेको आरोप लगाए। उनले थपे, मानिसहरूलाई क्षति पुर्याएर उनीहरूले धेरै हजार मानिसहरूको हत्या गरे। अर्कोतर्फ ट्रम्पले शनिबार एक अन्तर्वार्तामा भने, यो मान्छे खामेनी बिरामी छ, उसले आफ्नो देशलाई सही तरिकाले चलाउनुपर्छ र मानिसहरूको हत्या गर्न बन्द गर्नुपर्छ। ट्रम्पले अगाडि भने, त्यहाँको नेतृत्व खराब भएकाले उनीहरूको देश बस्नका लागि विश्वकै सबैभन्दा खराब ठाउँ बनेको छ। अब इरानमा नयाँ नेतृत्व खोज्ने समय आएको छ। यसैबीच सिरियामा अमेरिकी सेनाले गरेको कारवाहीमा इस्लामिक स्टेट IS समूहसँग प्रत्यक्ष सम्बन्ध भएको अल कायदाका एक नेता मारिएका छन्। उनी सिरियामा 3 अमेरिकीहरूलाई मार्ने गरी हालिएको एम्बुसको लागि जिम्मेवार रहेको बताइएको छ। शुक्रबार उत्तर पश्चिम सिरियामा भएको आक्रमणमा बिलाल हसन अल जसीम मारिएको अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले एक विज्ञप्तिमा भनेको छ। उनी अमेरिकी र सिरियाली कर्मचारीहरूलाई मार्ने र घाइते बनाउने IS समूहको बन्दुकधारीसँग प्रत्यक्ष सम्बन्धित रहेको विज्ञप्तिमा भनिएको छ। अमेरिकी दावीको बीबीसी।
स्वतन्त्र रूपमा पुष्टि गरेको छैन। अमेरिकी नागरिक र लडाकुहरूमाथि आक्रमण गर्ने, षड्यन्त्र रच्ने वा प्रेरित गर्नेहरूका लागि कुनै ठाउँ सुरक्षित नभएको र व्यक्तिलाई आफूले जसरी पनि खोज्ने सेन्टकमका कमान्डर एडम ब्राड कुपरले बताएका छन्। सन् 2025 को डिसेम्बर 13मा मध्य सिरियाको पाल्मिरामा 3 अमेरिकीको मृत्यु भएदेखि अमेरिकाले सिरियामा आइएसका ठेगानाहरूलाई निशाना बनाएर व्यापक आक्रमण गरिरहेको छ। यो अपरेसनलाई हक्काई स्ट्राइक नाम दिएको छ। सेन्टकमका अनुसार यो मिसनमा अमेरिकाले 200 सटिक हतियार प्रयोग गरेर आइएसका 100 भन्दा बढी पूर्वाधार र हतियार ठेगानामा निशाना बनाइसकेको छ। यो महिनाको सुरुमा सेन्टकमले 20 डिसेम्बर र 29 डिसेम्बर बीच 11 अभियानहरूमा IS समूहका करिब 25 जना सदस्यहरूलाई मारेको वा कब्जा गरेको बताएको थियो। यसैबीच संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्रसंघको पहिलो महासभाको 80औं वार्षिकोत्सवको अवसरमा शनिबार लन्डनमा सम्बोधन गर्दै विश्वव्यापी सहयोगलाई कमजोर पार्न लामबद्ध शक्तिशाली विश्व समुदाय ध्यानाकर्षण गराएका छन्। महासचिव गुटेरेसले लन्डनको मेथोडिस्ट सेन्ट्रल हलमा यस्तो चेतावनी दिएका हुन्। महासभाको पहिलो सत्रका लागि सन् 1946 जनवरी 10मा 51 देशका प्रतिनिधिहरू भेला भएका थिए। न्युयोर्कमा संयुक्त राष्ट्रसंघको मुख्यालय अझै निर्माण नभएकाले उनीहरूले लन्डनमा बैठक गरेका हुन्। महासचिव गुटेरेसले संयुक्त राष्ट्रसंघको निर्माणमा बेलायतको निर्णायक भूमिका निर्वाह गरेकोमा प्रशंसा गरे। उनले सन् 2025 अन्तर्राष्ट्रिय सहयोग र संयुक्त राष्ट्रसंघको मूल्य मान्यताका लागि निकै चुनौतीपूर्ण वर्ष भएको बताए। हामी देख्छौं शक्ति राष्ट्रहरू विश्वव्यापी सहयोगलाई कमजोर पार्न लाइनमा छन्। उनले भने, हामी समस्याका बावजुद पनि अघि बढ्छौं। गुटेरेसले समुद्री जैविक विविधता सम्बन्धी नयाँ सन्धिलाई निरन्तर प्रगतिको उदाहरणका रूपमा उद्धृत गरे। यो सन्धिले राष्ट्रिय सीमाभन्दा बाहिर रहेका 2/3 महासागरमा समुद्री विविधताको संरक्षण र दिगो प्रयोगको लागि पहिलो कानूनी ढाँचा स्थापना गरेको छ। उनले भने, युद्ध रोकिएका, भोकमरी अन्त्य भएका र महत्वपूर्ण सन्धिहरू अन्तर्राष्ट्रिय सहयोगका यी शान्त विजयहरू सधैँ समाचारका प्रमुख विषय बन्दैनन्, तर तिनीहरू वास्तविक छन् र महत्वपूर्ण छन्। अब लागौं चीनतर्फ। चीनले आगामी 5 वर्षमा कृषि आधुनिकीकरणलाई तीव्र गतिमा अघि बढाउन विशेष नमुना क्षेत्रमा स्थापना गर्ने योजना सार्वजनिक गरेको छ। यी क्षेत्रहरूमा सुधार र प्रविधि नवप्रवर्तन मार्फत उत्पादन क्षमता, गुणस्तर र कृषि कार्यक्षमता वृद्धि गर्ने लक्ष्य राखिएको छ। कृषि तथा ग्रामीण मामिला मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्र विकास तथा सुधार आयोगले हालै सार्वजनिक गरेको कार्ययोजना अनुसार सन् 2030 सम्म देशभर 500 सम्म यस्ता नमुना क्षेत्रहरू स्थापना र प्रमाणित गर्ने लक्ष्य राखिएको छ। कार्ययोजनामा अन्न उद्योग, पशुपालन, विशेष कृषि उद्योग, स्मार्ट कृषि, सहरी कृषि र शुष्क भूमि कृषि गरी 6 प्रमुख क्षेत्र समेटिएका छन्। योजना अनुसार यी क्षेत्रहरूले कृषि आधुनिकीकरणलाई तीव्र गति दिन, प्रविधि र हरित कृषि प्रवर्धन गर्न, गुणस्तर सुधार र ब्रान्ड निर्माणमा सहयोग पुर्याउने महत्वपूर्ण भूमिका खेल्नेछन्। कार्ययोजनाले राष्ट्रिय खाद्य सुरक्षा सुनिश्चित गर्न, प्रमुख कृषि उत्पादनको प्रभावकारी आपूर्ति सुनिश्चित गर्ने, नयाँ गुणस्तरीय उत्पादन शक्ति विकास गर्ने र आधुनिक कृषिको औद्योगिक तथा सञ्चालन प्रणाली सुधार गर्ने उद्देश्य राखेको छ। यी नमुना क्षेत्र मार्फत दोहोर्याउन योग्य र विस्तार योग्य विकास मोडलहरू निर्माण गरिनेछ, जसले चीनमा कृषि आधुनिकीकरणलाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। यस कार्ययोजना घोषणापछि गत महिना बेजिङमा सम्पन्न केन्द्रीय वार्षिक ग्रामीण कार्य सम्मेलनले ग्रामीण पुनरुत्थानलाई व्यवस्थित रूपमा अघि बढाउन र सहरी ग्रामीण समेकित विकासलाई प्रवर्धन गर्न जोड दिएको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक सामाजिक सञ्जाल पोस्ट मार्फत अर्को महिनादेखि Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्यान्ड्स र फिनल्यान्डबाट अमेरिका आयात गरिने सामानहरूमा 10% आयात शुल्क लगाउने घोषणा गरेका छन्। उनले आगामी जुन 1 देखि यो ट्यारिफ बढाएर 25% पुर्याइने समेत बताएका छन्। ट्रम्पका अनुसार ग्रीनल्यान्डको पूर्ण खरिदबारे सम्झौता नभएसम्म यो ट्यारिफ लागू रहनेछ। यसैबीच युरोपेली संघ EUकी प्रमुखले ट्रम्पको यस धम्कीपूर्ण बयानको कडा आलोचना गरेकी छन् र यसबारे छलफल गर्न आपतकालीन बैठक बोलाइएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले भने, हामीले धेरै वर्षदेखि डेनमार्क र युरोपेली संघका देशहरूलाई सब्सिडी दिँदै आएका छौं। अब डेनमार्कले केही फिर्ता गर्ने समय आएको छ, किनकि विश्व शान्ति साँच्चै जोखिममा छ। चीन र रुसले ग्रीनल्यान्ड चाहेको र डेनमार्कले यसलाई रोक्न नसक्ने उनको दावी छ। उनले व्यङ्ग्य गर्दै भने, त्यहाँ सुरक्षाका नाममा केवल दुईवटा डग स्लेज कुकुरले तान्ने गाडी मात्र छन्। ट्रम्पले थपे, यस पवित्र भूमिलाई कसैले छुन सक्दैन, किनकि अमेरिका र विश्वको राष्ट्रिय सुरक्षा यससँग जोडिएको छ।
अमेरिकी राष्ट्रपतिले फेब्रुअरी 1, 2026 देखि 8वटा युरोपेली देशका सामानमा 10% ट्यारिफ लाग्ने स्पष्ट पारेका छन्। जुन 1, 2026 देखि यो शुल्क बढेर 25% पुग्नेछ। अमेरिकाले पछिल्लो 150 वर्षदेखि ग्रीनल्यान्ड किन्न खोजिरहेको र अहिलेको आधुनिक गोल्डन डोम रक्षा प्रणालीका कारण यो भूमि हासिल गर्नु झन आवश्यक भएको उनको तर्क छ। ट्रम्पले डोमसँग सम्बन्धित सुरक्षा कार्यक्रमहरूमा अरबौं डलर खर्च भइरहेको उल्लेख गर्दै यो प्रणालीले क्यानाडाको सुरक्षालाई पनि समेट्ने बताए। यो अत्यन्त उन्नत प्रणाली हो जसले ग्रीनल्यान्डलाई समावेश गर्दा मात्र आफ्नो पूर्ण क्षमतामा काम गर्न सक्छ। यसका लागि भौगोलिक अवस्थिति र कोडहरू निकै महत्वपूर्ण छन्। ट्रम्पको धम्कीपछि युरोपेली संघकी प्रमुख उर्सुला भोन डेर लेयनले यसले एटलान्टिक वारपारको सम्बन्धलाई कमजोर बनाउने र खतरनाक गिरावट निम्त्याउने चेतावनी दिएकी छन्। उनले एक्समा लेखेकी छन्, युरोपेली संघ डेनमार्क र ग्रीनल्यान्डका जनतासँग पूर्ण रूपमा उभिएको छ। ट्यारिफले दुई पक्षीय सम्बन्धमा क्षति पुर्याउँछ। युरोप एकजुट रहनेछ र आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न प्रतिबद्ध रहनेछ। यसैबीच युरोपेली संघले आइतबारका लागि आपतकालीन बैठक बोलाएको फ्रान्स 24ले जनाएको छ। उर्सुला भोन डेर लेयनले डेनमार्कको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ता अन्तर्राष्ट्रिय कानूनका मूल सिद्धान्त भएको र यसलाई कायम राख्न आफूहरू प्रतिबद्ध रहेको बताएकी छन्। उनले आर्कटिक क्षेत्रमा शान्ति र सुरक्षाका लागि नेटो मार्फत साझा हितमा काम गर्नुपर्नेमा जोड दिएकी छन्। 50 वर्षपछि पहिलो पटक चालक दलसहित चन्द्रमा जाने अभियानको तयारी तीव्र पार्दै अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आफ्नो मेगा रकेट प्रक्षेपण स्थलमा पुर्याएको छ। 98 मिटर अग्लो स्पेस लन्च सिस्टम रकेटलाई फ्लोरिडाको केप क्यानभेरलमा रहेको केनेडी अन्तरिक्ष केन्द्रबाट 6.5 किलोमिटरको यात्रा गराएर प्रक्षेपण स्थल पुर्याइएको नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रकेटलाई विशेष यन्त्र मार्फत ठाडै राखेर सारिएको हो। अब अन्तिम परीक्षण र तयारी सम्पन्न भएपछि 10 दिने आर्टेमिस 2 अभियानका लागि 4 जना अन्तरिक्ष यात्रीहरू चन्द्रमाको परिक्रमा गर्न जानेछन्। नासाले फेब्रुअरी 6 तारिखभन्दा पछि रकेट प्रक्षेपण हुने जनाएको छ। यो सन् 1972 को डिसेम्बरमा अपोलो 17 ले चन्द्रमाको सतहमा अवतरण गरेपछिको पहिलो चालक दलसहितको चन्द्रमा अभियान हो। आर्टेमिस 2 ले चन्द्रमामा अवतरण गर्ने छैन, तर भविष्यमा आर्टेमिस 3 अभियान मार्फत चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरणका लागि आधार तयार गर्नेछ। नासाले आर्टेमिस 3 को प्रक्षेपण सन् 2028 मा हुन सक्ने विश्वास गरेको छ। अब फेरि चीनको खबर। विश्वभर व्यावसायिक अन्तरिक्ष उद्योग तीव्र गतिमा विकास हुँदै गर्दा चीनले पनि यस क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। चीनको लङ मार्च 12B रकेटको परीक्षण हिजो सफल भएसँगै चीन व्यावसायिक रकेट कार्यक्रममा बलियो बनेको देखिएको हो। Long March 12B rocket China Aerospace Science and Technology Corporation अन्तर्गतको व्यावसायिक रकेट निर्माण कम्पनीले विकास गरेको नयाँ पुस्ताको पुनः प्रयोग योग्य रकेट हो। यो रकेट विशेष गरी न्यून पृथ्वी कक्ष अर्थात् लो अर्थ अर्बिटका उपग्रह तैनाथ गर्न डिजाइन गरिएको हो। यस रकेटमा 20 टनसम्म तौल बोक्ने क्षमता छ। कम्पनीका अनुसार परीक्षणले रकेटको डिजाइनको सम्भाव्यता र विश्वसनीयता पूर्ण रूपमा पुष्टि गरेको छ। पछिल्ला वर्षहरूमा अमेरिकाको स्पेसएक्स र ब्लू ओरिजिन जस्ता निजी कम्पनीहरूले व्यावसायिक अन्तरिक्ष उद्योगमा सफलता पाइसकेका छन्। चीनले पनि आफ्नो व्यावसायिक रकेट कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ। सेरेस 1 जस्ता ठोस इन्धन प्रयोग गर्ने साना व्यावसायिक रकेटहरू लागत प्रभावी र छिटो तयार हुने भएकाले सानो उपग्रह प्रक्षेपणमा लोकप्रिय बनेका छन्। विश्वको व्यावसायिक अन्तरिक्ष उद्योग सन् 2040 सम्ममा 1 खर्ब अमेरिकी डलर नाघ्ने अनुमान गरिएको छ। बढ्दो बजारमा चीनको सक्रियताले अन्तरिक्ष क्षेत्रमा प्रतिस्पर्धा अझ बढाउने देखिएको छ। ग्रीनल्यान्डमाथि प्रस्तावित नियन्त्रण गर्ने विरोधमा उभिएका 8 सहयोगी देशहरूमाथि नयाँ ट्यारिफ लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीको युरोपेली नेताहरूले निन्दा गरेका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले यो कदमलाई पूर्ण रूपमा गलत बताएका छन् भने फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यसलाई अस्वीकार्य भनेका छन्। यसैबीच शनिबार ग्रीनल्यान्ड र डेनमार्कमा हजारौं मानिसहरू अमेरिकाको प्रस्तावित कब्जा विरुद्ध सडकमा उत्रिएका छन्। ग्रीनल्यान्डको जनसंख्या कम छ, तर यो संसाधनले भरिपूर्ण छ र उत्तर अमेरिका तथा आर्कटिक बीचको यसको भौगोलिक अवस्थितिले यसलाई मिसाइल आक्रमणको अवस्थामा पूर्व चेतावनी प्रणाली र क्षेत्रमा जहाजहरूको निगरानीका लागि महत्वपूर्ण बनाउँछ। ट्रम्पले यसअघि नै वासिङटनले यो इलाका सजिलो तरिकाले वा अर्को तरिकाले हासिल गर्ने बताइसकेका छन्। युरोपेली देशहरूले डेनमार्कको समर्थनमा ऐक्यबद्धता देखाएका छन्। उनीहरूको भनाइमा आर्कटिक क्षेत्रको सुरक्षा नेटोको साझा जिम्मेवारी हुनुपर्छ। France, Germany, Sweden, Norway, Finland, Netherlands र बेलायतले कथित टोही मिसन अन्तर्गत ग्रीनल्यान्डमा सीमित संख्यामा सैनिक पठाएका छन्। शनिबार आफ्नो ट्रुथ सोशलमा नयाँ ट्यारिफको घोषणा गर्दै ट्रम्पले भने कि यी देशहरूले धेरै खतरनाक खेल खेलिरहेका छन्। उनले आफ्नो ग्रहको सुरक्षा, संरक्षण र अस्तित्व दाउमा लागेको बताए।
उनले अर्को महिना अमेरिका निर्यात हुने सामानमा प्रस्तावित 10% शुल्क जुनमा बढेर 25% हुने र ग्रीनल्याण्ड पूर्ण रूपमा खरिद गर्ने सम्झौता नभएसम्म जारी रहने बताए। यसको जवाफमा स्टार्मरले भने, नेटो सहयोगीहरूको सामूहिक सुरक्षाका लागि प्रयास गर्दा सहयोगी देशहरूमाथि शुल्क लगाउनु पूर्ण रूपमा गलत हो। हामी यो मुद्दा सिधै अमेरिकी प्रशासनसँग उठाउनेछौँ। फ्रान्सका इमानुएल म्याक्रोनले भने, यस सन्दर्भमा ट्यारिफको धम्की अस्वीकार्य छ। हामी कुनै पनि प्रकारको धम्कीबाट प्रभावित हुने छैनौं। स्विडेनका प्रधानमन्त्री वुल्फ क्रिस्टरसनले भने, हामी आफूलाई ब्ल्याकमेल हुन दिने छैनौं। उनले थपे, स्विडेन अहिले अन्य युरोपेली संघका देशहरू नर्वे र युनाइटेड किङडमका साथ मिलेर संयुक्त जवाफ खोज्नका लागि गहन छलफल गरिरहेको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोके रास्मुसेनले यो धम्की अचानक आएको बताए। यसैबीच युरोपेली संसदमा कन्जर्भेटिभ EPP समूहका प्रमुख जर्मन MEP म्यानफ्रेड वेबरले भने कि ट्रम्पको कदमले गत वर्ष तय भएको तर हालसम्म स्वीकृत नभएको युरोपेली संघ अमेरिकी व्यापार सम्झौतामाथि प्रश्न उठाएको छ। ब्रसेल्स र वासिङटन बीच एउटा सम्झौता भएको थियो, जस अन्तर्गत युरोपेली संघका सबै सामानमा अमेरिकाको 15% शुल्क तय भएको थियो र 27 सदस्य समूहले केही उत्पादनहरूमा अमेरिकी निर्यातकर्ताहरूका लागि 0% शुल्कका साथ आफ्नो बजार खोल्नेछ। वेबरले एक्समा लेखे, EPP युरोपेली संघ अमेरिका व्यापार सम्झौताको पक्षमा छ, तर ग्रीनल्याण्डलाई लिएर डोनाल्ड ट्रम्पको धम्कीलाई हेर्दा यस समयमा मन्जुरी सम्भव छैन। अमेरिकी उत्पादनहरूमा 0% शुल्कलाई हालका लागि रोक्नुपर्नेछ। यद्यपि संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूत माइक वाल्ट्जले भने, उत्तरी क्षेत्रमा जे गर्न आवश्यक छ त्यसका लागि डेनमार्कसँग स्रोत वा क्षमता छैन। उनले फक्स न्युजमा भने कि अमेरिकाको छारीमा ग्रीनल्याण्डवासीहरूको जीवन अझ सुरक्षित, बलियो र समृद्ध हुनेछ। ट्यारिफ ट्रम्पको मनपर्ने शब्द हो। उनी यसलाई एउटा यस्तो कडा साधन मान्छन् जसका माध्यमबाट विश्वभरका देशहरूलाई व्हाइट हाउस अनुरूप आफ्ना नीतिहरू अपनाउन, मनाउन वा बाध्य पार्न सकिन्छ। तर उनको यो घोषणा ग्रीनल्याण्ड हासिल गर्ने उनको हालै फेरि तीव्र भएको प्रयासमा एउटा ठूलो कदम देखिन्छ, जबकि त्यहाँ यसको विरोध भइरहेको छ। ट्यारिफ घोषणाको तत्कालीन कारण के थियो भन्ने स्पष्ट छैन, जसको संकेत ट्रम्पले पहिलो पटक शुक्रबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दा दिएका थिए। हालका हप्ताहरूमा उनले बारम्बार सैन्य बलको सम्भावित प्रयोगसहित धेरै विकल्पहरू रहेको बताएका थिए। तर यो घोषणा अमेरिका र डेनमार्कका अधिकारीहरूबीच ग्रीनल्याण्डको भविष्यमा छलफलका लागि उच्च स्तरीय कार्य समूह बनाउने सहमति भएको केही दिनपछि आएको हो। वासिङटनको कूटनीतिक र राजनीतिक वृत्तमा त्यो घोषणालाई धेरैले डेनमार्क र उसका युरोपेली सहयोगीहरूका लागि सबैभन्दा राम्रो स्थिति मानेका थिए, जसले कम्तीमा कुनै निर्णय वा व्हाइट हाउसको तर्फबाट अगाडि बढ्ने प्रक्रिया टार्न सक्थ्यो। यसको सट्टा ताजा शुल्कले यस मुद्दामा नयाँ आपतकालीन स्थिति सिर्जना गरेको छ र प्रमुख नेटो सहयोगीहरू तथा व्यापारिक साझेदारहरूसँगको सम्बन्धमा तनाव बढाएको छ। जनमत सर्वेक्षणहरूले देखाउँछन् कि 85% ग्रीनल्याण्डवासीहरू यो क्षेत्र अमेरिकामा सामेल हुने कुराको विरुद्धमा छन्। शनिबार ट्यारिफ घोषणा हुनुअघि डेनमार्कका सहरहरू र ग्रीनल्याण्डको राजधानी नुकमा ट्रम्पको कब्जाको योजना विरुद्ध प्रदर्शनहरू भए। डेनमार्कको राजधानी कोपेनहेगनमा प्रदर्शनकारीहरूले प्लेकार्ड बोकेर प्रदर्शन गरे, जसमा लेखिएको थियो ह्यान्ड्स अफ ग्रीनल्याण्ड र ग्रीनल्याण्ड फर ग्रीनल्याण्डर्स, अर्थात् ग्रीनल्याण्डबाट टाढै बस र ग्रीनल्याण्ड ग्रीनल्याण्डवासीहरूका लागि हो। ग्रीनल्याण्डिक संगठनहरूको छाता समूह इनुइटकी प्रमुख क्यामिला साइजिङले भनिन्, हामी डेनिस साम्राज्य र ग्रीनल्याण्डको आत्मनिर्णयको अधिकारको सम्मानको माग गर्दछौं। नुकमा ग्रीनल्याण्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सन पनि प्रदर्शनकारीहरूसँग सामेल भए, जो ग्रीनल्याण्ड बिक्रीमा छैन र हामी आफ्नो भविष्य आफै तय गर्छौं लेखिएका प्लेकार्डहरू लिएर अमेरिकी वाणिज्य दूतावासतर्फ मार्च गरिरहेका थिए। यता दक्षिणी अफ्रिकाका देशहरू दक्षिण अफ्रिका, मोजाम्बिक र जिम्बाब्वेमा निरन्तरको भीषण वर्षा र बाढीका कारण 100 भन्दा बढी मानिसको ज्यान गएको छ। धेरै क्षेत्रमा अझै भारी वर्षाको चेतावनी जारी गरिएको छ। सबैभन्दा बढी क्षति मोजाम्बिकमा भएको छ। त्यहाँको विपद व्यवस्थापन निकायका अनुसार गत वर्षको अन्त्यदेखि सुरु भएको असामान्य वर्षायामका कारण 103 जनाको मृत्यु भएको छ। बाढी, डुबान, पूर्वाधार भत्किनु, चट्याङ लाग्नु र हैजा जस्ता कारणले ज्यान गएको जनाइएको छ। विश्व खाद्य कार्यक्रमका अनुसार मोजाम्बिकमा 2 लाखभन्दा बढी मानिस प्रभावित भएका छन् भने हजारौं घर क्षतिग्रस्त भएका छन्। दक्षिण अफ्रिकामा उत्तरी लिम्पोपो र एम्पुमालाङ्गा प्रान्तमा आएको बाढीका कारण कम्तीमा 30 जनाको मृत्यु भएको छ। सेनाले हेलिकप्टर मार्फत छानामा र रुखमा फँसेका मानिसहरूको उद्धार गरेको छ। राष्ट्रपति सिरिल रामाफोसाले एक साताभित्र करिब 400 मिलिमिटर वर्षा भएको र धेरै घर पूर्ण रूपमा बगाएको बताएका छन्। प्रसिद्ध क्रुगर राष्ट्रिय निकुञ्जमा पनि बाढीको ठूलो असर परेको छ। त्यहाँका करिब 600 पर्यटक र कर्मचारीलाई सुरक्षित स्थानमा सारिएको छ। नदीहरू उर्लिएपछि पार्कका केही भाग पूर्ण रूपमा सम्पर्कविहीन बनेका छन्। जिम्बाब्वेमा भारी वर्षाका कारण 70 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घर नष्ट भएका छन्। विद्यालय, सडक र पुल जस्ता पूर्वाधारमा पनि गम्भीर क्षति पुगेको छ। यसैगरी माडागास्कर, मलावी र जाम्बियामा पनि बाढीको असर देखिएको छ। विशेषज्ञहरूका अनुसार यो अवस्था ला निन्या मौसम प्रणालीका कारण उत्पन्न भएको हुन सक्छ, जसले दक्षिण पूर्वी अफ्रिकामा अत्यधिक वर्षा गराउने गर्दछ। मोजाम्बिकमा मात्रै 70,000 हेक्टरभन्दा बढी खेतीयोग्य जमिन डुबानमा परेको छ, जसले खाद्य सुरक्षामा थप संकट सिर्जना गरेको छ। यस्तै दक्षिण अफ्रिकाको विदायी राजधानी केपटाउनमा भेनेजुएलामाथि भएको अमेरिकी सैन्य हस्तक्षेप र राष्ट्रपति निकोलस मदुरोको गिरफ्तारीको विरुद्धमा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले राष्ट्रपति मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई तत्काल हिरासतबाट मुक्त गर्न माग गरेका छन्। गत जनवरी 3 मा अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण गरी त्यहाँका राष्ट्रपति र उनकी पत्नीलाई जबरजस्ती नियन्त्रणमा लिएर न्युयोर्क पुर्याएको थियो। यस कदमको विश्वभर व्यापक निन्दा र चिन्ता व्यक्त गरिएको छ। केपटाउनको एडरले स्ट्रीटमा भेला भएका प्रदर्शनकारीहरूले अमेरिकी साम्राज्यवादको अन्त्य गर र भेनेजुएलाबाट अमेरिका बाहिर जाओ जस्ता नारा लेखेका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले भेनेजुएलालाई स्वतन्त्र गर र मदुरोलाई रिहा गर भन्दै नाराबाजी समेत गरेका थिए। प्रदर्शनकारीहरूले प्यालेस्टाइन र भेनेजुएलाका जनतासँग ऐक्यबद्धता जनाउन आगामी फेब्रुअरी 6 मा आयोजना हुन लागेको अमेरिकी साम्राज्यवाद विरुद्धको अन्तर्राष्ट्रिय कार्य दिवसलाई समर्थन गर्न सर्वसाधारणलाई आह्वान गरेका छन्। वर्ल्ड न्युजको अन्त्यमा फेरि पनि चीनको खबर। अल्फा बोट 2 अत्याधुनिक सहयोगी रोबोटहरूको नयाँ पुस्ता हो, जसले हालैका दिनहरूमा चिनिया अटोमोबाइल कारखानाहरूमा मानव कामदारहरूसँग काँधमा काँध मिलाएर काम गरिरहेको छ। यी रोबोटहरू परम्परागत औद्योगिक रोबोटहरूभन्दा फरक छन्, किनभने यिनीहरूलाई सुरक्षा पिंजरा बिना नै मानिसहरूको नजिकै काम गर्न मिल्ने गरी डिजाइन गरिएको हो। विशेष गरी विद्युतीय सवारी साधन उत्पादन केन्द्रहरूमा यिनीहरूको तैनाथी तीव्र गतिमा भइरहेको छ। कामको भूमिकाको सन्दर्भमा अल्फा बोट 2 ले गुणस्तर जाँच र एसेम्ब्लीमा महत्वपूर्ण भूमिका खेल्छ। यसमा जडान गरिएको उन्नत एआई क्यामेरा प्रणालीले मानिसको आँखाले देख्न नसक्ने सूक्ष्म त्रुटिहरू पत्ता लगाउँछ। साथै यसले गाडीका साना र जटिल पाटपूर्जाहरू जोड्ने काममा उच्च परिशुद्धता प्रदान गर्दछ, जसले गर्दा उत्पादन लाइनमा कुनै मानवीय त्रुटिहरू लगभग समाप्त भएका छन्। लजिस्टिक र मर्मत सम्भारको क्षेत्रमा पनि यी रोबोटहरू अब्बल साबित भएका छन्। अल्फाबोट 2 ले कारखानाभित्र भारी सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित रूपमा ओसार पसार गर्छन्। यसबाहेक यिनीहरूले इन्टरनेट अफ थिङ्सको प्रयोग गरी अन्य मेसिनहरूको अवस्थाको निगरानी गर्छन् र कुनै मेसिन बिग्रिनु अघि नै मर्मतको आवश्यकताबारे जानकारी दिन्छन्, जसले अनपेक्षित रूपमा काम रोकिने समस्या कम गरेको छ। समग्रमा अल्फाबोट 2 को प्रयोगले चिनिया अटो उत्पादन क्षेत्रमा गहिरो प्रभाव पारेको छ। यसले उत्पादन लागत घटाउनुको साथै उत्पादनको गतिलाई बढावा दिएको छ। यस प्रविधिको सफल कार्यान्वयनले चीनलाई स्मार्ट म्यानुफ्याक्चरिङ र उद्योग 4.0 को विश्वव्यापी नेताको रूपमा स्थापित गर्न मद्दत पुर्याएको छ, जहाँ प्रविधि र मानवीय सिपको उत्कृष्ट संयोजन देख्न सकिन्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।